आफूले पर्नु पिर परेछ, कसलाई भनौँ कसलाई सुनाउँ। ए हिरोकान्छा दाई पनि आउँदै हुनुहुँदो रहेछ, म त्यसलाई सोध्छु। हिरोकान्छा दाई नमस्कार।
ओहो ल नमस्कार।
म पनि हजुरलाई खोज्दै हिँडिरहेको थिएँ दाई, ढुङ्गा खोज्दा देउता मिल्यो दाई मलाई।
सबैले त्यसो भन्छन्, सबैले। कसै कसैले त दाइ भनेर यस्तो गरेर कि खुट्टामै ढोग्नु आउँछ नि, कि त पनि ए ल ठिक छ, के समस्या छ तेरो लु सुना।
दाई बिहे गरेर विदेश जाऊँ भनेको, कस्तो खालको केटी बिहे गर्दा हुन्छ होला भनेर सल्लाह लिउँ भनेर आएको दाई।
अनि ठ्याक्कै तैँले राम्रो मान्छेकोमा आइस, बुझिस्? यो कुरामा चाहिँ बे गर्ने कुरामा, केटी फकाउने कुरामा त्यो हिरो कान्छाको एक्सपिरियन्स भनेको चाहिँ वर्षौँ वर्षौँ देखिन्छ, बुझिस्? अनि अर्को के छ तेरो समस्या लु सुना।
बिहे गरेर विदेश जाउँ भनेको अनि कुन चाहिँ देश जाँदा राम्रो होला भनेर यसो सल्लाह लिउँ भनेर आएको दाई।
बस बुझेँ मैले यो सबैको सल्लाहमा तँलाई यस्तो विस्तृत रूपमा, यस्तो विस्तृत रूपमा यस्तो फरारारारारारारारा दिन्छु, फरारारारारारा दिन्छु है त।
हस् दाई, हस् हस् हस्।
लु सुन, अब त्यो तँलाई थाहा छ नि परतिर खड्का,
हजुर हजुर दाई, हजुर अँ
त्यो खड्काको छोरा पनि विदेशबाट आइसकेपछि त त जानेवाला हो होइन, ऊ विदेशबाट आएर, लु म विदेशबाट आएँ हिरो कान्छा दाइ भनेर यस्तो गरेर आएर खुट्टैमा ढोग्यो, खुट्टैमा बच्चाले त के ल ठिक छ ठिक छ होइन, खुट्टैमा ढोग्यो।
हजुर। ओहो हजुर
त्यस पछाडि भन्छ दाइ मलाई तल पनि मिलेको माथि पनि मिलेको अनुहार पनि चिटिक्क परेको चक्कसँगले यस्तो राम्री होइन, 32 गुण होइन 48 गुण युक्त खालको तरुनी चाहियो भनिसकेपछि आएको छु।
हजुर दाई, म पनि त्यही भएर म हजुरलाई खोज्दै आइरहेको थिएँ दाई।
होइन सुन, मेरो कहानी पहिला सुन्न, मेरो भाइ, मेरो कहानी सुन्न के त, म कहानी भन्दैछु।
हजुर अँ अँ
कसरी मैले त्यसको विवाह गराएँ, कसरी मैले त्यसलाई तरुनी भिडाएँ, कसरी मैले त्यसको अहिले दुईटा छोरोको बाउ भएको छ, एउटा छोरो काखामा एउटा छोरो आँगनमा खेल्छ, हाँस्दै उसको श्रीमतीसँग हाँस्दै बिहान बिहान चिया खाइरहेको देख्छु, त्यही बाटो हिँड्छु, तर उसको श्रीमान श्रीमतीले नै दिइहाल्छ, हिरो कान्छा काका भन्छ, हिरो कान्छा दाई भन्छ है।
हजुर दाई। आहा ओहो
के ल ठिक छ, अब तँलाई पनि चाहियो।
हजुर हजुर दाई, हजुर हजुर
त्यसो भने भोलि बिहानदेखि नै म पल्लो गाउँ, त्यसपछि पल्लो गाउँ, त्यो पल्लो गाउँदेखि फेरि यता कुनाको गाउँ,
हजुर। ए उता उता दाई उता। ए हस्, ए हजुर हजुर हजुर।
त्यता गएर चाहिँ तेरो लागि राम्रो दामी यो अहिलेको जुन यो के भन्छ नि यो फेसबुक टिकटक यो अनेकौँ भन्छ, त्यसमा त्यो यस्तो गरेर उसको त्यो कम्बरहरू उसको त्यो के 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 हल्लाउने त्यो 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 गरेर पुरा यता दिनुहोस् यस्तो ल्याम ल्याम ट्याप ट्याप गर्ने, दिनभरि त्यो टिकटकको लाइभमा बस्ने, रातभरि त्यो फेसबुकको लाइभमा बस्ने, यता मेरो जानु भन्ने गर्ने, उता मेरो सानो भन्ने गर्ने, हालिदेऊ न भन्ने, अलिकति हालिदेऊ भन्ने, यस्तो गरेर यसरी देखाउँछु भन्ने, यस्तो गरेर तिघ्रा देखाउने, त्यस्ता खालकोहरूलाई चाहिँ
दादा मलाई त्यस्तो केटी म बिहे गर्न चाहन्न दाई, म पनि त्यस्तो खोजेको होइन दाई।
हो त्यस्ता खालकोहरूलाई चाहिँ अलिक पन्छाएर त्यस्तो खालको त्यस्तोहरूको त्यो घर आउने बित्तिकै म यस्तो गरेर टर्निङ हानेर अर्को ठाउँमा गएर फेरि अलिक राम्रो 32 गुणले होइन 48 गुणले युक्त खालको तेरो लागि राम्रो सुबानी गाई जस्तो यस्तो हात लाउँदा द्वार द्वार दिनमा 3 लिटर रातमा 4 लिटर दुध दिने गाई जस्तो सुबानी।
वर्षै पछि बाछी ब्याउने। तर तेरो लागि त छोरा नै ब्याइदिएला होइन, तर गाईको उदाहरण दिँदा चाहिँ वर्षै पछि बाछी ब्याउने खालको लक्षणको बुहारी भनेर कुरा मिलाएर यताबाट त्यही तेरो घरमा आएर उता कुरा मिलाएर यस्तो जन्ती लिएर गएर अगाडि अगाडि म नाच्छु, पछाडि पछाडि त बेहुला हुन्छस्, अगाडि अगाडि म नाच्छु, पछाडि पछाडि त बेहुला हुन्छस्, अगाडि अगाडि म नाच्छु, पछाडि पछाडि त बेहुला हुन्छस् है।
हजुर दादा, हजुर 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 हजुर।
अनि टक्कसँगले कुरा मिलाएर लिएर आएर पहिलो भेटमै छोरा जन्माएर अनि मात्र त्यो छोराको भविष्यको लागि
दादा एकदम ठुलो चाहना छ क्या मलाई पनि एउटा छोरा पाउने र छोरा जन्माउने दादा।
बाहिर जानुपर्छ।
अनि एउटा कुरा नि, अनि बिहे गरिसकेपछि नभाग्ने चाहियो कि दाइ? अहिलेको समयमा त बिहे गरेर 4-5 महिना भएको छैन, भागिहाल्छ दाइ। त्यही भएर मलाई डर लाग्छ, त्यही भएर म हजुरलाई सल्लाह लिन आएको के दाइ।
त्यसको लागि चाहिँ नि, त्यसको लागि तैँले कज्याउनु सक्नु पर्यो नि त, कज्याउनु सक्नुपर्छ क्या लाटा। अब विदेश जाँदाखेरि चाहिँ केटा है, हेर अहिले त त्यहीँनिर एसियाकै यही वरिपरिको कन्ट्री जा है, त मलेसिया जा होइन, त भाषा सिकेर कोरिया जा, त जापान जा। अब यो जापान र कोरियामा प्रोसेस चाहिँ फेरि होइन समय लामो लाग्छ, लामो। अब त मलेसिया जा, त दुबई जा, त साउदी जा, कतार जा, बहराइन जा, यस्ता कुरा त जान्छेस् भने तेरोमा भएको गाई पनि बिक्छ, तँसँग अलिकति भएको पुँजी पनि बिक्छ, तेरो आफन्त छरछिमेकले दिएको पैसा पनि बिक्छ। अनि त जाँदाखेरि एउटा बलियो खालको एजेन्टलाई, एउटा राम्रो विश्वासिलो मेन पावरलाई पक्रेर त्यो मेन पावरमा गएर चाहिँ तैँले अहिले यस्तो यस्तो प्रभावकारिलो कम्पनीहरू आएको छ, त्यो प्रभावकारिलो कम्पनीमा चाहिँ तैँले गएर राम्रो पोस्टमा, राम्रो ठाउँमा, त्यही भएर म के भन्छु भन्दाखेरि त्यो राम्रो ठाउँमा जानुभन्दा अगाडि तेरो यी हातमा बाबु, तेरो यी पाखुरामा, तेरो यी दिमागमा त्यो कुराको सिप भन्ने कुरा हाल्नुपर्छ। त्यो नयाँ नयाँ खालको पटाटट टाटाटाटाटा हरारारा खालको तैँले सिपहरू सिकिस् भने, यस्तो बेल्चा चलाउने, यस्तो गाडी कुदाउने, यस्तो बसेर बटारेर त्यो क्या गाडीहरू एकदमै ड्राइभर गरिस् भने तँलाई राम्रो राम्रो तैँले पैसा कमाउन सक्छस्। राम्रो तैँले एक वर्षमा 2 वर्षमा तैँले ऋण तिरेर एउटा राम्रो खालको तेरो परिवारलाई अलिकति भए पनि रकम पठाउन सक्छस्। यो चाहिँ तँलाई मात्रै मैले दिएको सल्लाह है लाटा,
हस् दाइ।
तँलाई दिएको सल्लाह। अनि सुन, अहिले अब यहाँबाट काठमाडौँ गइसकेपछि तेरो पासपोर्ट बोकेर त जान्छस् नि, त्यति बेला त्यहाँ विभिन्न प्रकारको मान्छेहरू भेटिन्छ है। मान्छे हेर्दा सुकिलो मुकिलो है, नमस्कार गरौँ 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 जस्तो लाग्छ, बुझिस्? तल पनि हाई फिटिङ, माथि पनि टाई फिटिङ है, यस्तो खालको मान्छे पुरै चस्मा लाएर हेर्दा आम्मामामा नेता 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 त के पुरै मन्त्री नै जस्तो नि, त्यस्तो मान्छेहरू देखिन्छ। तर त्यस्तै मान्छेहरू चाहिँ फेरि माको माको दलाल र भ्रष्ट हुन्छ। तँलाई देखिसकेपछि तिनीहरूको दिमागमा यस्ता यस्ता खालका सोचहरू आउनु थाल्छ, ओ यसलाई कसरी मैले घुमाउने, यसलाई मैले कसरी योसँग भएको थोरै दुःख गरेर कमाएको मेरो रकम मैले हत्याउने, तँलाई यहाँ पठाइदिन्छु, तँलाई त्यहाँ पठाइदिन्छु भन्नु सक्छ। त्यस तँलाई विभिन्न आश्वासन दिनु सक्छ, विभिन्न आशा देखाउन सक्छ त्यस्ता व्यक्तिहरूले। त्यस्तो व्यक्तिहरूसँग सावधान भएर तैँले त्यहाँ गइसकेपछि अरू त जस्तै विदेश जानलाई गएका व्यक्तिहरू हुन्छ नि, त्यो व्यक्तिहरूसँग भेटेर राम्रो सल्लाह लिएर कहाँ जाँदा ठिक हुन्छ होला। अझ अनुभवी व्यक्तिहरू हुन्छ, दुईचोटि तिनचोटि गइसकेको मान्छेहरू हुन्छ, त एकचोटि भर्खर जानु आँटेको होइन।
हजुर हजुर हजुर।
अनि त्यो अनुभवी व्यक्तिहरूलाई तैँले लिएर तैँले त्यो मान्छेहरूसँग खोजेर अनि चट्टाइ चट्टै चट्टैसँगले त्यो खालको काम गरिस् भने, उनीहरूसँग बुझेर तैँले काम गरिस् भने राम्रो हुन्छ है केटा। अनि तँ त केटा होइन, गाउँमा पनि राम्रो प्रतिभा भएको मान्छे पो त हौ, गीत पनि राम्रो गाउँछेस्, मेरो भन्दा पनि राम्रै स्वर छ तेरो। अनि नाच्नु पनि त यसरी घुम्दा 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 यता गएर राम्रो नाच्छेस्, नाच्नु पनि। अनि त त गाउँमा अलिक पढी लेखेको पनि मान्छे, किन जान्छेस् हौ अर्काको देश गुलाम हुन? किन जान्छेस् अर्काको देशको पाइखाना धुन, अर्काको लात खान? के बस के गर।
दाइ गाउँमा हजुरलाई थाहा छँदैछ, सबै भएको केटाहरू सबै विदेश छन्, अलिअलि भएकोहरू नेताको झोले बनिरहेको छन्। केही गरौँ भने नि गाउँमा आफूसँग लगानी गर्ने केही उपाय पनि छैन, लगानी पनि छैन दाइ।
तेरो पीडा मैले बुझ्छु, तेरो पीडा मैले बुझ्छु। तँलाई पनि मजा यस्तै नै भयो। म पनि हेर गाउँमा पहिला यस्तो गाउँलाई विकास गर्नु पर्यो, गाउँलाई यस्तो राम्रो आधुनिक तरिकाले गाउँको मान्छेको रहनसहनदेखि लिएर आधुनिक तरिकाको कृषिदेखि लिएर गाउँमा यस्तो राम्रा राम्रा कुराहरू गर्नु। यो सम्झिँदा जिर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 ि भएर आउँछ, जिरिरिरी भएर आउँछ। सबैभन्दा खराब चाहिँ नेता होइन है केटा, नेता होइन, नेता होइन। यो नेताको पछाडि लाग्ने झोले चाहिँ, यो झोले भन्नु छोडेको छ आज भनौँ मैले, यो झोले भन्दा पनि बोरे र पुछारे, बोरे र पुछारे सबैभन्दा खराब यिनीहरू हुन्छ।
हो दाइ हो, एकदम एकदम मैले बुझेँ।
यिनीहरूले गर्दा गाउँमा के गरौँ न, गाउँकै राम्रो मान्छे जो राजनीति गर्नुको लागि, जो गाउँको विकासको लागि, गाउँको आधारभूत आवश्यकताको लागि दिन रात नभनी गाउँको सेवा गरिरहेको हुन्छ। गरिब दुखी जात भात धर्म केही नहेरिकन यो जाति भाती यो दल सलभन्दा माथि उठेर काम गरिरहेको त्यस्ता व्यक्तिहरूलाई चाहिँ यी बोरे र यी पुच्छारेहरूले कसरी गल्ती निकाल्ने, कहाँबाट गल्ती खोज्ने, कता जाने, उनीहरूको गल्ती कसरी निकाल्ने भनेर रात दिन रात दिन पछ्याएको पछ्याइ पछ्याएको पछ्याइ गरेर खोजेको खोजेको खोजे गरेको हुन्छ। अब त आफै हेर त त्यो धरानमा, धरान भन्ने बित्तिकै यसरी श्रद्धाले टाउको र हात यसरी जोडिन्छ। तपाईँ जोड जोड यसरी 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 जोड, यसरी जोड, यसरी जोड।
एकदम दाइ, एकदम एकदम मनदेखि नै।
के भन्नु भने म जे भन्छु त्यही भन है त ल, है है त।
हस् दाइ।
ए देशको सच्चा सपुत,
एक देशको, एक देशको,
ए देशको, एक देश होइन, ए मेरो नेपाल देशको
ए देशको
ल ल सच्चा सपुत,
सच्चा सपुत,
श्रमको पिता,
श्रमको पिता,
जो देश र जनताको लागि
जो देश र जनताको लागि
एउटा साधारण जनताको जीवनशैली भन्दा पनि त्योभन्दा साधारण तरिकाले बाँच्ने, त्योभन्दा साधारण तरिकाले हिँड्ने एक मात्र देशका सच्चा सपुत मेयर हर्क साम्पाङ। भन्न जय हर्क साम्पाङ,
जय हर्क सम्पाङ, जय हर्क सम्पाङ।
जय हर्क साम्पाङ। हो, यस्तो व्यक्तिलाई चाहिँ केटा कसरी हुन्छ पछारेर, कसरी हुन्छ खुट्टा तानेर पार्ने र देशलाई कहिले पनि विकास गर्नु नदिने, कहिले पनि उँभो लानु नदिने, देशको धमिराहरू, देशका
धमिराहरू,
धमिराहरू भन त, धमिरा भनेर
धमिरा,
देश बलात्कार गर्ने बलात्कारी हो भन त,
देश बलात्कार गर्ने बलात्कारी हो।
बलात्कारी हो। अब तिमीहरूलाई हामी 84मा जवाब दिन्छौँ भन त।
अब हामी 84मा जवाब दिन्छौँ।
तिमीहरूले गरेको, तिमीहरूले लुटेको, तिमीहरूले भुटेको त्यो सच्चा नायकलाई हामी देशको प्रमुख बनाइसकेपछि एक एक हिसाब लिन्छौँ, एक एक हिसाब, एक एक हिसाब लिन्छौँ। हो, यस्तोले गाउँ बिगार्छ, यस्तोले समाज बिगार्छ, नगर बिगार्छ, प्रदेश बिगार्छ, केन्द्र बिगार्छ। त्यही भएर राम्रो मान्छे को तेरै यता दाइ हिरो कान्छ छैन त। अन्त
एकदमै दाइ, एकदमै एकदमै दाइ,
तँलाई बिहे गराइदिएपछि, तँलाई राम्रो ठाउँमा पठाइदिएपछि त तेरो परिवार, तेरो छरछिमेकी सबैले भोट त मलाई नै हाल्छस् नि।
एकदम दाइ, एकदम म भन्छु पनि दाइ, म परिवार मात्र होइन अरूलाई पनि म भन्छु।
ल ल ल ल ल भयो, ल भयो। अब त्यसो भने त केही चिन्ता नगर्ने है, त केही चिन्ता नगर्ने।
हस् दाइ।
अब जाने बङ्गा उत्तानो टाङ्ला र उहाँ सुतिबस्ने है त।
त विदेश गएर दाइ?
होइन होइन, घर गएर, घर गएर पहिला तेरो लागि एउटा तरुनी ल्याउनु पर्यो नि त।
ए ए हस् हस् हस्, ए हस् दाइ,
त्यसपछि चाहिँ तेरो पहिलो बेतमै छोरो जन्माएर, घलटाउके घोरले छोरो जन्माएर चाहिँ त्यहाँदेखि पछाडि तेरो प्रोग्राम एकैचोटि विदेशमा ल है त, है त भन्दै लु लु म कहाँ दाइसँग हात मिलाउँछु, लु यहाँ रोक ल लु ल ल ल ल बाबा बाबा लु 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 जा ल, सबै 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 कुरा तेरो हुन्छ।
हस् दाइ, हजुरको आशीर्वाद लागोस्। हस् दाइ। दाइ खुट्टा। ए हस् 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 दाइ।
आइया, यो गाउँमा, यो पुरै गाउँमा त के, त्यो जिल्लामा हिरो कान्छा, हिरो कान्छा भनिसकेपछि ढुङ्गा मुढा वन जङ्गल खोला नाला कुकुर बिरालो सबले चिन्ने कान्छा, हिरो कान्छा। अय्यो हिरो कान्छा।